यो खानेपानी महसुल वृद्धिको विरुद्ध आन्दोलनमा एकजना विद्यार्थी कुटिए अथवा उसलाई चोट लागेपछि यहाँ विद्यार्थीहरू पुनः आन्दोलन सुरु भएको छ। यहाँ विद्यार्थीहरूले यहाँ धरना दिइरहेका छन्। 10 राजनीतिक दललाई आइतबार 10 बजे उनीहरूले बोलाइसकेको छ र पनि यहाँ विद्यार्थीहरू भने आन्दोलनरत नै छन्।
मेयरज्यूले आइतबार भन्नुभयो, 10 बजे म पत्र वार्ताको लागि बोलाउँछु भन्नुभयो र त्यति मात्रै सम्बोधन गरेर जानुभएको छ।
त्यस्तै भएको।
लगत्तै फेरि आन्दोलन चर्कियो। के छ, तपाईँहरू के गर्ने हो?
के गेट भत्काउने आज?
उहाँले जस्तो वार्तामा बोलाउँछु के भन्नुभयो नि, 10 दललाई म वार्तामा बोलाउँछु आइतबार भन्नुभयो। ल आन्दोलन जारी छ भनेर नेपाली काङ्ग्रेसका सचिव जितेन्द्र राईज्यूले भर्खरै जानकारी दिनुभयो र यहाँ गेटमा एकदमै फेरि लफडा सुरु भएको छ। एकदमै त्यहाँनिर लफडा भन्नाले पनि तनावग्रस्त छ आज धरानको नगरपालिका परिसर गेट अगाडि। अलि अगाडि जाउँ त, होइन उताको आयो तपाईँलाई अलिकति आउनु। जाउँ।